नेपाली महिलाको महान चाड तीजको रमझम सुरु भएको छ। चेली माइती भेटेर रमाइलो गर्दै मिठो मसिनो खाएर मनाइने पर्व अहिले संघ संस्थाहरूले पनि संस्थाका सदस्य तथा पदाधिकारी बीच आपसी शुभकामना आदान प्रदान गरेर मनाउने गरेका छन्। शनिबार शुभ एभरग्रीन हेल्थ क्लब रानीबारीले क्लबका सदस्यहरूबीच शुभकामना आदान प्रदान सहित तीज कार्यक्रम सञ्चालन गरेको छ। तीज कार्यक्रममा सहभागीले महिलाको महान चाड तीजले चेली माइतीको सम्बन्धलाई मजबुत बनाउने बताए, साथै शुभकामना व्यक्त गरे।
यो तीज हाम्रो हिन्दू महिलाहरूको लागि सबभन्दा ठुलो चाड हो। यसको लागि चाहिँ नि हामीले सबै अधिराज्यभरिको महिला दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। त्यसमा फेरि अर्को अनि सगरमाथा टेलिभिजनले पनि हामीलाई यस्तो सहभागिता गरिदिएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद।
कार्यक्रममा प्रमुख अतिथिका रूपमा वरिष्ठ समाजसेवी केशव मणि ओली धर्मपत्नी सहित सहभागिता जनाउनु भएको थियो। परिवर्तित समयसँगै तीजको रमाइलो पनि परिवर्तन भएको जानकारहरू बताउँछन्। आफ्ना चेलीबेटी बोलाएर घरमा दर खाएर मनाउने गरिएको तीजमा अहिले सामूहिक रूपमा भेला भएर नाचगान सहित रमाइलो गर्ने प्रचलन बढेको छ। तीज विशेष कार्यक्रममा साथीभाइ र इष्टमित्र सबै भेला भएर शुभकामना आदान प्रदान सहित तीज कार्यक्रम सञ्चालन हुने गरेका छन्।
सगरमाथा च्यानललाई आज हामीलाई सहयोग गरिदिनु भएकोमा, यो तीज अवसरमा आइदिनु भएकोमा यहाँहरू सबै सम्पूर्ण मिडियालाई म धेरै धेरै नमस्कार र टक्राउन चाहन्छु। धन्यवाद। यो तीज भनेको हाम्रो हिन्दू नारीहरूको महान चाड हो। यो वर्ष दिनमा आउने चाड हो। यो चाड भनेको कस्तो भने सुख दुःखमा हामी साथासाथ गर्ने, दुःख सुखमा हामी एक अर्कालाई एउटा हेल्प गर्ने हिसाबले पनि हामी यो चाड चाहिँ मनाउने गर्छौँ।
सगरमाथा टेलिभिजनलाई धेरै धेरै धन्यवाद। हामी तीज चाहिँ शिवजीको पूजा गरेर व्रत गरेर मनाउँछौँ। तीजको भन्नाले हामी अब आफ्नो श्रीमानको लामो उमेरको प्रार्थना गरेर तीजको व्रत गर्छौँ।
तीज भड्किलो बन्दै गएको टिप्पणी भइरहेका बेला तीज कार्यक्रममा सहभागीहरूले भने समय व्यवस्थापन गर्दा केही अघिदेखि नै तीजको रमझम सुरु हुने गरेको बताएका छन्। उनीहरूले आफ्नो संस्कृतिलाई जोगाउँदै मौलिक रूपमा तीज कार्यक्रम मनाउनु पर्नेमा जोड दिएका छन्।
यो भनेको माया साट्ने हो। सधैँभरि यसरी हामी आफ्नो काममा बिजी भइरहेका हुन्छौँ होइन, कोही कहाँ कोही कहाँ कोही कहाँ भइरहेको हुन्छ। अब यो चाहिँ हाम्रो भेटघाट गर्ने एक दिनको लागि तय गरेको हुन्छ। यसो भेटौँ, सबैजना चिनजान हुन्छ, रमाइलो हुन्छ।
Happy Teej, happy Teej. Sagarmatha टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
तीजमा मात्रै आफ्ना चेलीबेटी बोलाएर दर खाने तीज पर्व पछिल्लो समय फराकिलो हुँदै गएको छ। पछिल्लो समय साथीभाइ इष्टमित्रसँग तीज पर्व मनाउन थालिएको छ। कतिपयले तीज आउनु पूर्व यो चाड यसरी मनाउनु विकृति हो भनेका छन् भने कतिले सकारात्मक पक्ष मानेका छन्। तसर्थ हामीले यस्ता चाडपर्वहरूलाई विकृतिका रूपमा लिनु भने हुँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता लम्साल, काठमाडौँ।